दर्शक मित्रहरू, यति बेला हामी धरानको सन्दर्भलाई लिएर फेरि पनि धरानमा रहेका भूपू आर्मीहरूसँग भेटघाट भएको छ। पछिल्लो धरानको राजनीतिक घटनाक्रम अनुसार मेयर, उपमेयर अनि कार्यपालिका सदस्यहरूले छुट्टा छुट्टै पत्रकार सम्मेलन गरेर धरानको विकासमा अवरोध पुर्याउने गरेको अभिव्यक्तिहरू आइसकेपछि अब फेरि पनि धरानको विकासमा हात हालिसकेका भूपू समुदायहरू हुनुहुन्छ, उहाँहरू आक्रोशित रूपमा हुनुहुन्छ। उहाँहरूको कुरा सुनेअनुसार यदि मेयर, उपमेयर, कार्यपालिका सदस्यहरूले समयमा बजेट ल्याएर धरानको विकास, धरानको उन्नतिको लागि अगाडि नबढेको खण्डमा अब धरान उपमहानगरपालिका नै भूपूहरूले चलाउने भनेर चाहिँ एक किसिमको अनौपचारिक रूपमा हामीले गाइँदै सुन्यौँ। त्यसैले हामीले विभिन्न मिडियाहरूबाट हामीले उहाँहरूलाई एक ठाउँमा राख्ने जमर्को गरेका छौँ। पक्कै पनि वास्तवमा धरानमा अब फेरि पनि राजनीतिक दल अथवा जनप्रतिनिधिहरूको कारणले गर्दाखेरि अब यहाँ समयमै बजेट नआउने हो त भनेर चिन्ता छाएको छ। यसै सन्दर्भमा हामी यहाँ चारजना भूपू हुनुहुन्छ, उहाँहरूलाई हामी विभिन्न मिडियाबाट स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँ चारैजनालाई।
स्वागत, नमस्ते, धन्यवाद।
अब हामी केही दिन अगाडि फर्केर हेरौँ। सुरुमा कार्यपालिका सदस्यहरूले पत्रकार सम्मेलन गर्नुभयो, उहाँहरूले बैठकै बहिष्कार गर्ने, जबकि बजेट नजिकै रहेको छ एकातिर, अर्कोतर्फ भने बजेटलाई कार्यान्वयन गरेर भुक्तानी पनि दिन अझै पनि सकिरहेको अवस्था छैन। त्यसको भोलिपल्ट मेयरले फेरि पनि पत्रकार सम्मेलन गर्नुभयो। लगत्तै आधा घन्टा एक घन्टापछि उपमेयरले पनि पत्रकार सम्मेलन गर्नुभयो र आफ्नो तालले आफ्नो खण्डन गर्नुभयो। यहाँहरूको विचारमा, यहाँहरूको बुझाइमा यसरी तीन तरिकाबाट, तीन समूहबाट पत्रकार सम्मेलन गर्दाखेरि धरान अब कतातिर जाँदैछ भन्ने अनुमान गर्नुभएको छ। सर्वप्रथम परिचय दिनुहोस्, त्यसपछि थोरै कुरा गरिदिनुहोस्, यहीँबाट सुरु गर्नु।
ल, धन्यवाद। मेरो नाम खमबहादुर राई, हाल बसाइ मेरो धरान 13, अनि म भोको आर्मी हो। अनि प्लस यहाँका कार्य समिति धरान 13को उपाध्यक्ष।
उपाध्यक्ष हुनुहुन्छ। अब तपाईँ भनिदिनुहोस्, के छ यो जनप्रतिनिधिहरूको जुन क्रियाकलाप छ, यो क्रियाकलापले के देखाउन खोजिएको, तपाईँहरू तयारी अवस्थामा छ? यदि त्यस्तो नगरेको खण्डमा हामी जनप्रतिनिधि जनकारवाही गर्छौँ, त्यो कस्तो खालको कारवाही हुन्छ, के तयारी हुँदैछ?
अब वास्तवमा गहन विषय उठाउनुभयो तपाईँले, हामीले लागेको त्यही हो। यो धरानको विकास र समृद्धिको बारेमा यहाँका आम जनता, धरानी आम जनताले अब विकास हुनुपर्छ, तीव्र गतिमा हुनुपर्छ भनिराख्दाखेरि अब यहाँनिर धेरै किसिमको मलाई लाग्छ बाधा अवरोध त उहाँहरूबाट नै सिर्जना भए जस्तो मैले बुझेको छु। जस्तो पत्रकार सम्मेलनमा पनि अब हामीले हेर्दाखेरि यहाँ आफ्नो आफूले आफ्नो डम्फु बजाइरहेको बुझेका छौँ। त्यसले गर्दाखेरि म उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भनेदेखि उहाँहरूले धरानको हितको लागि विकास र समृद्धि कसरीमा जोड्न सकिन्छ भन्ने कुरोतिर उहाँहरू जानुपर्छ। अन्यथा उहाँले त्यसरी अब बुझ्नु भएन, आफ्नै डम्फु आफ्नै आग्रह र पूर्वाग्रहबाट प्रेरित भएर धरानको विकास र समृद्धिको लागि एउटा बाधाको रूपमा आउनु छ भनेदेखि हामी धरानमा भएका तमाम यो भुपु आर्मीहरूले एउटा कदम चाल्नुपर्ने हुन्छ। त्यो स्थिति चाहिँ अब यदि त्यहाँ अवरोध भइराख्यो भनेदेखि अब हामीले केही अब सोच बनाइरहेको छौँ भन्ने कुरो चाहिँ उहाँलाई तपाईँलाई अवगत गराउन चाहन्छु।
यता हाम्रो चुम्लुङका हुनुहुन्छ, धरान उपमहानगरका अध्यक्ष हुनुहुन्छ। अध्यक्षज्यू, अब के छ तयारी? यो जनप्रतिनिधिहरूले अलिकति बजेटलाई अवरोध गर्ने खालको अवस्था आइरहेछ, तपाईँहरूको तयारी के हुन्छ? भुपूको धरान विकासमा एकदम अब अगाडि नै छ, तपाईँहरूको एकदम सराहनीय काम भइरहेको छ। जनप्रतिनिधिहरू यो खालको अवस्था भयो भने भोलिको दिनमा के हुन्छ र कस्तो तयारी गरिदिन्छ, छ्यास्स जानकारी गराइदिनुहोस् न।
पहिलो कुरा नमस्कार सेवारो तपाईँहरूलाई। यो आज भुपू विचारजना ग्रुपलाई सानो इन्टरभ्यू लिने मौका दिनुभएकोमा धन्यवाद। म तीर्थराज महादेम्बा लिम्बू, धरान 16मा बस्छु, भुपू ब्रिटिस आर्मी, किराँत याक्थुङ चुम्लुङको अध्यक्ष अनि लिम्बुवानमा पनि म आन्दोलनकारी हो। विशेष गरेर धरानमा 20-30 वर्ष यता बस्दै आएपछि विकास निर्माणको कामहरू अवरुद्ध हुँदै आएको सबैलाई थाहा नै छ। यो त एउटा पार्टीले स्याल कुद्ने पाखा बनाउँछु भनेको पनि थाहा छ मलाई, होइन। त्यस्तै गरी अहिले आएर एउटा तपाईँको पार्टी बिनाको होइन स्वतन्त्र उम्मेदवार मेयर आउँदाखेरि झन् धेरै अवरुद्ध देखियो। अब यो अवस्था र देशमा चाहिँ यो खालको जनता र देशलाई जहिले तहिले खाल्टोमा हाल्ने खालको पार्टी नेताहरू हामीलाई चाहिएन। हामी भूपुले धेरै अनुभव बटुलेको हुन्छ, संसार घुमेको हुन्छ र देश जनता र भित्रको द्वन्द्व कसरी के अरे निभाउने भन्ने कुराहरू हामीमा ज्ञान हुन्छ। तर हामीलाई एउटा टाइटल दिएको हुन्छ कि बन्दुके मात्रै भनेर, त्यो कहिले नसोचियोस्, अन्डर एस्टिमेट कहिले नगरियोस्। हामीले धरानको निर्वाचित भएर आएका 2 वर्ष अगाडिका सबै वडा अध्यक्षहरू चिनेका छौँ। 17 नम्बर वडा सबभन्दा पहिला सुरुमा धाँधली गर्ने।
जनप्रतिनिधिहरूले अलिकति बजेटलाई अवरोध गर्ने खालको अवस्था आइरहेछ। तपाईँहरूको तयारी के हुन्छ? भूपुको धरान विकासमा एकदम अब अगाडि नै छ, तपाईँहरूको एकदम सराहनीय काम भइरहेको छ। जनप्रतिनिधिहरू यो खालको अवस्था भयो भने भोलिको दिनमा के हुन्छ र कस्तो तयारी गरिदिन्छ, छ्यास्स जानकारी गराइदिनुहोस् न।
पहिलो कुरा नमस्कार सेवारो, तपाईँहरूलाई यो आज भूपू विचारजना ग्रुपलाई सानो इन्टरभ्यू लिने मौका दिनुभएकोमा धन्यवाद। म तीर्थराज महादेव लिम्बू, धरान 16मा बस्छु, भूपू ब्रिटिस आर्मी किराँत याक्थुङ चुलुङको अध्यक्ष अनि लिम्बुवानमा पनि म आन्दोलनकारी हो। विशेष गरेर धरानमा 20-30 वर्ष यता बस्दै आएपछि विकास निर्माणको कामहरू अवरुद्ध हुँदै आएको सबैलाई थाहा नै छ। यो त एउटा पार्टीले स्याल कुद्ने पाखा बनाउँछु भनेको पनि थाहा छ मलाई, होइन। त्यस्तै गरी अहिले आएर एउटा तपाईँको पार्टी बिनाको होइन स्वतन्त्र उम्मेदवार मेयर आउँदाखेरि झन् धेरै अवरुद्ध देखियो।
हजुर।
अब यो अवस्था र देशमा चाहिँ यो खालको जनता र देशलाई जहिले तहिले खाल्टोमा हाल्ने खालको पार्टी नेताहरू हामीलाई चाहिएन। हामी भूपुले धेरै अनुभव बटुलेको हुन्छ, संसार घुमेको हुन्छ र देश जनता र भित्रको द्वन्द्व कसरी के अरे निभाउने भन्ने कुराहरू हामीमा ज्ञान हुन्छ। तर हामीलाई एउटा टाइटल दिएको हुन्छ कि बन्दुके मात्रै भनेर, त्यो कहिले नसोचियोस्, अन्डर एस्टिमेट कहिले नगरियोस्। हामीले धरानको निर्वाचित भएर आएका 2 वर्ष अगाडिका सबै वडा अध्यक्षहरू चिनेका छौँ। 17 नम्बर वडा सबभन्दा पहिला सुरुमा धाँधली गर्ने, त्यस पछाडि 20लाई पनि त्यसरी नै गराइयो। अहिले 13मा पनि त्यस्तै समस्या आएको छ। त्यस्तै अरू वडा अध्यक्षहरू पनि त्यसरी नै विरोध गरिराख्नु भएको छ। विशेष गरेर विकास निर्माण र जनताले पाउने सुविधाहरू चाहिँ कुनै अब्स्ट्रक्सन र बाधा पुग्छ भने त्यसमाथि हाम्रो निन्दनीय ठुलो हाम्रो चाहिँ यसो भएको हुनाले तपाईँहरू होसियार रहनुहोला। हामीले तपाईँहरूलाई त्यहाँ गएर पत्रकार सम्मेलन मात्रै गर्ने अनि कार्यान्वयन नगर्ने, बजेट पारित नगर्ने अनि विकास निर्माण नगर्ने, बजेट छुट्याउँदा पनि वडा अध्यक्षले धेरै धेरै मागेर लाने अनि लास्टमा गएर वडामा गएर विकास एउटा केही नगर्ने, हरेक समस्याहरू नगरपालिका मात्रै थुपारिएको देखिँदैछ। यो के हो? पार्टीको नीति हो कि के अरे जनताको माग हो?
जनताको माग।
अनि सरकारले नै त्यो खालको आदेश दिन्छ कि किन तपाईँहरू त्यसरी चलिरहेछ? यो कुरामा हामीले हरेक क्षणबाट हेरिरहेको छौँ। अहिले चुप अवस्थामा देख्नुहुन्छ। हाम्रो आन्दोलन सुरु भयो भने हामीले तपाईँहरूलाई कसरी हेर्नुहुन्छ त्यतिखेर थाहा हुन्छ। त्यसो भएको हुनाले वडा अध्यक्षज्यूहरू, उप मेयर एकपट्टि अनि मेयर एकपट्टि, तपाईँहरू तिनै पार्टी तिन पङ्क्ति भएर चाहिँ हरेक विकास निर्माण अवरुद्ध गर्नु पाइँदैन। यो जनताको अधिकार हो। अधिकार र डेमोक्रेटिक कन्ट्रीको बहुदलीय लोकतन्त्रमा पाएको अधिकारलाई तपाईँले युज गर्नुहोस्, मिसयुज नगर्नुहोस्। खबरदार म यहीँबाट दिन चाहन्छु तपाईँहरूलाई। र धरान चाहिँ यस्तो सहर हो कि हिजो लाउरियाहरूको सहर भन्थ्यो, तर मलाई अहिले आएर कस्तो कस्तो अप्ठ्यारो लाग्छ यो भन्नु पनि। जहाँ चाहिँ पानीको एउटा खाने सुविधा छैन, पानीको पाइप दुईवटा र 25 जना युवा लगेर म काम गर्ने स्वतन्त्र के अरे तपाईँको के अरे के जाति पर कोका खोलामा काम गर्ने मान्छे मै हो।
कोखा।
त्यो आखिर त्यही पानीले जेन त्यसले पुगेको रहेछ त। अहिले पानीको मुहान बढेको छैन, तर पानी चाहिँ पर्दैछ, तर मुहान त बढेको छैन नि त। त्यही पानी चाहिँ अहिले फेरि छरपष्टै आउँछ त धारामा। किन हिजो चाहिँ किन सुकाइयो, किन थिएन, किन बन्द गरियो, कहाँ खोलेर फालियो कि कहाँ राखियो? यस्तो खालको नीति चाहिँ नल्याउनुहोस् तपाईँहरूले। हामीलाई थाहा हुन्छ। यहाँ जासुसी विभागमा काम गर्नु परे पनि तपाईँहरूसँग हामी भित्रभित्र पत्ता लगाउँदै गएर तपाईँहरूको हरेक करप्सन गरेको चिजहरू निकाल्नु पऱ्यो भने चाहिँ भूपुले काम गर्नु सुरु गर्छ। अब तपाईँहरूलाई अधिकार दिएको छ, तपाईँहरूलाई वडा अध्यक्षको पोस्ट दिएको छ, उपमेयरको पोस्ट दिएको छ, मेयरको पोस्ट दिएको छ। यो जनताले चुनेर गएको तपाईँहरूलाई त्यहाँ।
त्यहाँनिर डेली पत्रकार सम्मेलन एउटाले एउटा, अर्कोले अर्को, अर्कोले अर्को गर्ने। पत्रकारज्यूहरूले के भन्नु, त्यहाँ के भन्नुपर्छ? उहाँहरूको भन्ने ठाउँ छ। तपाईँहरू हरेकले आफ्नो तरिकाले पत्रकार सम्मेलन गर्नुहुन्छ, काम चाहिँ गर्नुहुन्न। त्यसो भएकोले खबरदार, तपाईँहरू नेतृत्ववर्ग धरानलाई बनाउँछु भन्नेहरू होसियार रहनु होला। हामीले स्थानीय सरकार चलाउनु पर्यो भने तपाईँहरूको हालत के होला विचार गर्नुहोस् भन्दै मैले त्यति राखेँ। आजको लागि धेरै धेरै धन्यवाद।
यता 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 हामी यता उहाँसँग कुरा गर्नु त तपाईँको शुभनाम भन्नुहोस् त।
जय धरान।
नमस्कार, म कीर्तिमान राई, धरानमा 18 मा
हजुर। वडा नम्बर 18, वडा नम्बर 18 का वडाध्यक्ष हुनुहुन्छ प्रवीण राई।
वार्ड नम्बर 18।
उहाँसँग कतिको तपाईँको सम्बन्ध राम्रो छ, कतिको भेटघाट भइरहन्छ र यसरी अब उहाँ पनि एउटा कार्यपालिका सदस्य भएको नाताले उहाँले पनि सायद यो बहिष्कारलाई समर्थन गरेको होला कार्यपालिका बैठकको। के छ, तपाईँ के भन्न चाहनुहुन्छ?
अब वार्ड अध्यक्ष उहाँलाई हामी पहिला समर्थन गरेर नै वार्ड अध्यक्षमा अब जितिएको जिताएको पनि हो।
जिताउनु भयो। हजुर
अब उहाँहरूले गरेको कुराहरू हामी मूल्याङ्कन गर्दैछौँ, अब के के गर्नुहुँदैछ होइन।
हजुर
तर समग्रमा हाम्रो चाहना यही हो कि जनताको हामी एउटा के छ भने समग्रमा धरानको विकास होस्, कसैले कसैको अवरोध नभइकन, कसैले कसैलाई बाधा अर्चन, कसैले यो भएन त्यो होइन, फल्ना ढिस्को ठिक भयो भएन भन्ने कुरा त समग्र जनताले पनि चिनिराखेको छ, बुझिराखेको छ।
हजुर।
त धरानमा मेयरले जित्नु, स्वतन्त्र एउटा मेयरले जित्नु, उसको पार्टीको सङ्गठन थिएन, मेयरले जित्यो होइन, वार्ड अध्यक्षले जित्यो, मेयरले जित्यो। जनताले मूल्याङ्कन गरेको यो वार्डको लागि उहाँले विकास गर्छ, मेयर यो ठिक होला, यो चाहिँ अब
वडाध्यक्ष ठिक होला भनेर आफ्नो चोइस गरियो,
वार्ड अध्यक्ष ठिक होला, उपमेयर ठिक होला, मेयर ठिक होला भनेर जनताले चिनेको, के अरे चुनेको हो।
चुनेको।
अब त्यसमा अब त्यो त हेर्नु बाँकी नै छ। अब यो कार्यकालभित्र 5 वर्षको कार्यकालभित्र कसले के के खालको उयो हुन्छ र धरानको विकासमा कतिको को को बाधक हो, को अवरोधक हो भन्ने कुरा चाहिँ अब आउने समयले बताउने हो। तर हामी यही सबै वार्ड अध्यक्षहरूलाई हामी हात जोडेर मेयरज्यू, उपमेयरज्यू सबैलाई हामी प्रतिनिधिहरूज्यूहरूलाई चाहिँ हात जोडेर हामी अनुरोध गर्न चाहन्छौँ। यहाँले हामी पूर्व हाम्रो वक्ता अध्यक्षज्यूले भने जस्तो हामी एउटा भूपू सैनिकहरूले पनि अलिअलि अनुभव छ, हामीले पनि देश विदेशमा हेरेको छौँ विकास कसरी हुन्छ भन्ने कुरा। हामीले काम गर्दाखेरि निष्पक्ष तरिकाले काम गर्यो भने, इमान्दारी तरिकाले काम गर्ने भने बजेट होइन, सरकारको बजेटले जुन अहिले पाइपहरू ल्याएको छ, यत्रो पानीहरू ल्याएको छ, सरकारको बजेटले ल्याएको होइन, सबैले थाहा नै छ। तर जुन जनताले भलेन्टियर भएर आफ्नो देशको लागि, आफ्नो ठाउँ धरानको लागि माया गरेर देश विदेशमा खाइ नखाइ पैसा धेरै भएर त पठाएको होइन होला, खाइ नखाइ आफ्नो ठाउँको लागि माया गरेर विकासको लागि पैसा पठाएको, त्यो पनि यो भएन र त्यो भएन भन्नेहरूले अब यो के हो, किन ठिक भएन, त्यसको कारण के के हो होइन, हाम्रो प्रश्न चाहिँ यो।
हामी यता अध्यक्षज्यूतिर नै फर्किन्छ। अध्यक्षज्यू, यो एउटा गम्भीर मोडमा छौँ। आज 1 गते, लगभग लगभग 2 हप्ता मात्र बाँकी छ स्थानीय सरकार धरान उपमहानगरपालिकाले बजेट पेश गर्नको लागि। असार 15 गते स्थानीय सरकारले बजेट पेश गर्दैछ। तथापि यहाँनिर बहिष्कारको नाममा मेयर, उपमेयर, कार्यपालिका सदस्यहरू एक ठाउँमा बसिरहेको अवस्था छैन। बस्नुको सट्टा त तिनै पक्षबाट आफ्नो जुवारी सुरु भइसकेको छ पत्रकार सम्मेलन गरेर। अब तपाईँहरू जनस्तरबाट दबाब दिने लगभग लगभग सुरसार गर्दै हुनुहुन्छ। कस्तो तरिका, कसरी, त्यस्तो केही भन्न मिल्छ? तपाईँले चाहिँ सिधै भनिसक्नुभयो हामी भुपूहरूले लगभग लगभग कब्जा गर्छु भन्ने लगभग लगभग कुरा आइसक्यो। तर त्यसको भने एउटा फर्मेलिटी तयारीहरू, सल्लाहहरू त हुँदै होला नि, त्यो खुलासा गरिदिनुहोस् न आज।
हामीले अहिलेसम्म वडा अध्यक्षहरू र मेयर उपमेयर सबैलाई पहिचान गर्दै जाँदाखेरि को ठिक छ, को ठिक छैन, को चाहिँ परिचालित छ होइन, को चाहिँ जनताको माया र विकासमा छ भन्ने कुरा हामीले सबैलाई थाहा छ।
हजुर।
ती वडा अध्यक्ष लगायत ती के अरे नगरपालिकाको नेतृत्व हामीले चुनेका व्यक्तिहरूलाई चाहिँ हामी पहिला कारवाही गर्छौँ होइन। यहाँनिर किन चाहिँ विकास निर्माणको उसमा अवरुद्ध गर्दै हुनुहुन्छ तपाईँहरू? किन पैसाको पछाडि कुद्दै हुनुहुन्छ होइन? जनताले त त्यो पैसा कमाउनु तपाईँले त्यहाँनिर गर्नु जानु तपाईँको घर समृद्ध बनाउनुको लागि त पठाएको होइन नि त। वडा बनाउनु, विकास निर्माण गर्नु, खानेपानी, स्वास्थ्य, शिक्षा, हरेक कुरालाई विकास गर्नु भनेर पठाइएको हो नि त होइन। अनि सरकारले पारित गरेर आएको बजेट यहाँ आएर तिनीहरू बाँच्ने हो।
त्यसको लागि पठाएको हो। तर भोलि यो बजेट 2 हप्ताभित्र पारित भएन भने हामीले चिनेका व्यक्तिहरू बाटोमा तानेर हामीले रोडमा घिसार्छौँ, होइन, भानुचोकमा घुमाउँछौँ।
तर जस्तै अब त्योभन्दा अगाडि पनि दबाब दिने कुरो गर्दै हुन्छ नि, अब इनकेस भोलि भएन भने बाँधेर तान्ने भन्ने कुरो एक ठाउँमा छ, तर त्यसलाई त्योभन्दा अगाडि अब एक ठाउँमा यो तिनै पक्ष एक ठाउँमा राख्नको लागि चाहिँ तपाईँहरूको योजना के छ र कसरी दबाब दिने तयारी छ?
एकचोटि हामी अब मेयर को अफिसमा गएर होइन, यो बजेट चाहिँ किन पारित हुन छैन, कार्यपालिका बैठक किन बस्न सकेको छैन, होइन, किन तपाईँहरू व्यक्तिगत आफुङ्गी भएर चाहिँ तपाईँहरूले पत्रकार सम्मेलन गर्दैछ भन्ने खालको एउटा हाम्रो पहिला तपाईँको के अरे जान्छ त्यहाँ।
हजुर। जानुहुन्छ।
त्यस पश्चात चाहिँ अनि काम भएन भने चाहिँ अनि हामी अगाडि बढ्छौँ कन्टिन्यू, त्यो छ हाम्रो।
अब यहाँनिर अब यो आगामी बजेट 81-82 को त आफ्नो ठाउँमा छँदैछ, यहाँनिर चालु आर्थिक वर्षको पनि त पैसाहरू भुक्तान भएको छैन, जबकि त्यति बेला प्रशासकीय अधिकृत पनि नआएको खण्डमा, नआएको अवस्थामा आगामी यो वर्ष त भुक्तान नहुने नै भयो, आगामी आर्थिक वर्ष 81-82 पनि प्रभावित हुने अवस्था आइसकेको छ। यो अत्यन्त जटिल जर्जर अवस्थामा आइसकेको छ। यो हुनमा चाहिँ के जस्तो लाग्छ? यहाँनिर पार्टीकरण देखिन्छ कि मेयरको सँगले भन्नुहुन्छ मलाई चाहिँ एडिबीको कुरा उठाउँदाखेरि मलाई घेराबन्दी गर्यो भनेर उहाँले पत्रकार सम्मेलनमा भन्नुभएको छ होइन? तपाईँहरूको विचारमा के लाग्छ? हर्क साङमा ठिक जस्तो लाग्छ कि कार्यपालिकाले सदस्यहरूले भनिएको यो चाहिँ नियम विपरीत उहाँले चाहिँ हस्ताक्षर गरेर चाहिँ कार्यपालिका बैठक बोलायो भन्ने कुरा ठिक लाग्छ कि उपमेयरले भने जस्तै धरान अस्तव्यस्त पार्नमा चाहिँ मेयर हर्क साङपाङको हात छ, उहाँको कारक हो भन्नुहुन्छ, त्यो भनेअनुसार जस्तो त्यो ठिक लाग्छ कि के लाग्छ तपाईँहरूको विचारमा चाहिँ त्यो भनिदिनुहोस् त।
यो सबै व्यक्तिगत अथवा पार्टीगत उसमा उहाँहरूले हाइकमबाद चलाइरहेको देखिन्छ।
हजुर।
तपाईँको मेयर, उपमेयर, तपाईँको वडा अध्यक्षहरूले आफ्नो तरिकाले उहाँहरूको आफ्नो पार्टीको शक्ति देखाइरहेको बुझिन्छ। त्यहाँ गएर उहाँहरू पार्टीको शक्ति देखाउनु लागि हामीले पठाएको कि ओभरअलमा धरानको विकास निर्माणको लागि पठाएको, त्यो कुरा चाहिँ यिनीहरूले सोच्नुपर्छ क्या। यो नेतृत्व वडा अध्यक्ष, उपमेयर र मेयरहरूले चाहिँ यो कुरा सोच्नु पर्यो। जनताको लागि चुनिएर गएपछि ओभरअलमा कसरी हुन्छ त्यो गोल चाहिँ उहाँहरूले एचिभ गर्ने हो नि त। त्यहाँ गएर मेरो पार्टीले मलाई संरक्षण गर्छ, म यसरी बोलेँ भने यहाँ म माथि जान्छु भन्ने खालको नीति जमाउनुको लागि पठाएको होइन हामीले। त्यो उनीहरूले कि त रिजाइनेसन दिनु पऱ्यो तुरन्तै, होइन, काम गर्दिनँ भनेर असक्षम छु, म सक्दिनँ, काम गर्दिनँ भन्नु पऱ्यो। नत्र भने एउटा मेयर भनेको उनीहरूभन्दा सबै टाउके हो। टाउकेले चाहिँ केही न केही बनाउँछु गर्छु भन्छ भने कतिपय चाहिँ पास गरेर जानुपर्छ। अनि ऊ अधिकार पनि दिएको हुन्छ अध्यक्षलाई चाहिँ, ल तपाईँले आफै चलाउनु भन्ने खालको अधिकार पनि दिएको हुन्छ। त्यो अधिकारभित्र वञ्चित गर्नु पाइँदैन। अनि अर्को कुरा चाहिँ तपाईँको व्यक्तिगत विकास केन्द्रबाट ल्याएको बजेटहरू चाहिँ व्यक्तिगत वडा अध्यक्ष लेभलले बाइपास गर्नु पाउँदैन कहिले पनि। त्यो कुराहरूले गर्दा पनि यहाँ विवाद देखिन्छ एउटा। अर्को कुरा चाहिँ तपाईँको अब भित्रभित्र असफल बनाउनुको लागि पार्टीले चाहिँ यसो गर त्यसो गर चलखेल गर भनेर पैसामा चलखेल गर्ने अनि असफल बनाउनु पनि बुझिँदैछ। किनभने पानीको मुहानबाट थाहा भयो हामीलाई, किन पानी त आखिर त्यही पानी रहेछ नि त होइन, तर असफल गराउन खोजिएको रहेछ नि त। यहाँ पानी खुवाएन, असफल गर्न खोजिएको हो नि त यो त, किनभने पानी त रहेछ त, मुहान बढेकै छैन अनि अहिले 24 घन्टा पानी आउँछ धारामा भनेपछि थालिसक्यो भने चाहिँ जेठ असार त लाग्यो, तर पानीको मुहान त कहाँ बढेछ?
मेयरलाई असफल गर्न खोजिएको हो, पानी आउन थालिसक्यो।
तपाईँको सर्दुखोला बगेको छैन, तपाईँको सेउती बगेको छैन, कहाँ छ त पानी, होइन? त्यही मुहान हो। त्यसो भएको हुनाले यस्तो खालको असफल बनाउने नीति र भित्रभित्र पार्टीको हाइकमबाद चलाएर चलखेल गर्ने वडा अध्यक्षहरू सबै चिनिएको छ। अनि उपमेयरजीले पनि कति कुरामा चाहिँ अब विकास निर्माणको काममा अवरुद्ध नगरी मेयरलाई सहयोग गरेर वडा अध्यक्षहरू सबै मिलेर काम तुरुन्तै यसपालिको 80-81 को बजेटलाई पारित गरेर अनि विकास निर्माणमा लागेन भने चाहिँ हामी अब अगाडि बढ्दैछौँ तुरुन्तै।
भुपूहरू मात्र लाग्नुहुन्छ कि अब तपाईँहरू अब सबै?
तपाईँहरू होसियार, तपाईँहरू होस् होइन, हामी समाज सबै संस्था छ हाम्रो, हामी म संस्थामा छु होइन, म अहिले चुम्लुङको पनि अध्यक्ष हो, तपाईँको मुकुमलुङको आन्दोलनमा पनि छु, तपाईँको कोशी प्रदेश खारेजीमा पनि छु, अनि हाम्रो एउटा सङ्गठन छ होइन, अनि 40-41वटा संस्थाको सङ्गठन छ।
हजुर। चुम्लुङको? हजुर। अँ अँ हजुर।
यो सबै सङ्गठनहरू आएर हामीले धरानमा चाहिँ अब आफै संरक्षण गर्नु र विकास गर्नु पर्यो भने चाहिँ यो अवस्था नआओस् भन्ने हामीले हाम्रो चाहना हो।
अँ
अनि तपाईँहरूलाई यहीँबाट वार्निङ दिँदैछौँ होइन, तपाईँहरू काम गर्नुहोस्, काम तपाईँको निजी जिम्मेवारी निभाउनुहोस् होइन, जनता र धरानको अधिकारलाई सुनिश्चित गरेर अगाडि बढ्नुहोस् होइन, विकास निर्माण गर्नुहोस् भन्ने हामी यहाँबाट तपाईँहरूलाई आह्वान गर्दछौँ।
यो बेथितिको बिचमा फेरि धरानभित्र बेथिति, उतातिर ताप्लेजुङको अर्को बेथिति, प्रदेश नम्बर 1 को बेथिति हुँदा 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 हुँदै त अब यहाँ आँगनमै अर्को एउटा बेथिति आइपुग्यो। बेथितिहरू च्याप्दै च्याप्दै धरानभित्र बेथिति सिर्जना भइसक्यो।
अब यो अवस्थामा तपाईँले अघि खुलासा गरे जस्तै अब भूपुहरूले अब कब्जा एक किसिमको शब्द प्रयोग गरेन, कब्जा जस्तै कुरा आयो। जनप्रतिनिधि अगाडि बढिसकेको छ, जनप्रतिनिधिले यदि काम गर्दैन भने हामी भूपूसहित यहाँको स्थानीय जनताहरू जाग्छौँ भने अब एउटा एक किसिमको यो के भन्छ यसलाई चाहिँ, अब दबाब भनिन्छ कि धम्की भनिन्छ कि के भन्न मिल्छ यसलाई, के हो यो, के भन्न मिल्छ?
होइन, उहाँहरूले अब जे सोच्नुहुन्छ होइन, हामीले अति नै भयो जनता र के अरे समाजको लागि होइन। अब उहाँहरूले जहिले तहिले यस्तै खालको विवादित कुरा, हाइकमवाद, न्युजमा भाँड भैलो अनि अर्कालाई के अरे हँसाउने खालको विकास निर्माण चाहिँ नगर्ने भए एउटा धम्की नै सम्झे पनि धम्की नै हुन्छ। अनि यदि उहाँहरूले अब पक्कै सत्ता क्याप्चर च्यालेन्जै गरेर गर्नु पऱ्यो भने हामीमा के कम छ? हामीमा सबै अनुभव अघि नै छ भनिसकेँ त मैले। देश बनाउनु, जनताको चाहनालाई पुरा गर्नु र रोजगारीको व्यवस्था गर्नु र यो हाम्रो यति राम्रो भूमिलाई हामीले संरक्षण गर्नु सक्दैनौँ? सक्छौँ नि। सबै जात जातिले समेटेर जानु पर्यो। एकात्मकवादको नीति ल्याउनु भएन। धर्मनिरपेक्ष देश हो, सबैलाई समेटेर गयौँ भने हामी विकसित भइहाल्छौँ नि त। तर यहाँ त एकल सत्ता राज्यवादले पो खतम बनाएको छ त।
हजुर
तपाईँको बाहुनवाद नीति होइन, एकात्मक राज्य सत्ता, अनि एउटा मात्रै धर्मलाई समेटेर जाने, अरू धर्मलाई पाखा लाउने, एउटालाई मात्रै सम्हाल्ने, यो खालको नीतिले हो क्या यहाँ झगडा हुन आँटेको।
हजुर हजुर
जस्तै कौशिकी ऋषि इन्डियामा छ त्यो, त्यसको नाम राख्नु जरुरी छैन नि त।
हजुर हजुर
यहाँ खम्बुवान, लिम्बुवान, तपाईँको मगरा, तामसालिङ, तपाईँको यहाँनिर किराँत लेख्दा के भयो त? अनि किन त्यो खोला नाला पहाडको नाम चाहिँ लेख्नु पर्यो? यस्तै कुराले विवाद ल्याउँछ। मुकुमलुङ एउटा छ्याछ्याती देवी देवता हो। तपाईँले हिजो हामीले हिँडेर जाने पूजा गर्दाखेरि भइरहेको ठाउँमा चाहिँ किन केबल कार लाउनु पर्यो? त्यो साला चन्द्रे ढकालले केबल कार लाउँछ भने यहाँ लाएर लाओस्, धरान धनकुटा लाओस्, तपाईँको तल बरा क्षेत्र लगाइदियोस्, पैसै पैसा आउँछ त त्यसको। आखिर त्यसको पैसा निकाल्नै त होला त्यसले।
हजुर।
अनि त्यसले चाहिँ संरक्षण एउटा धनाढ्य व्यक्तिलाई एउटा सरकारको प्रशासकीय विभागले, गृहले चाहिँ उसलाई मात्रै संरक्षण गर्ने, पुलिस दिने, रातारात गएर गुराँस काट्ने, लाली गुराँस, लाली गुराँस के हो? राष्ट्रिय फुल हो। हामीले तिनजुरेतिर गएर टिप्यो भने लाली गुराँस टिप्नु पाइँदैन, यो सरकारी फुल हो, एक राष्ट्रिय फुल हो भन्ने। अनि तिनीहरू चाहिँ रुख रातारात 20-30 वर्ष पुरानो जुगौँ जुगको इतिहास सबै समेट गरेर रुख ढाल्ने, यो हुँदैन। यो खालको एकात्मक नीति नेपालमा लादिँदैछ। त्यसले गर्दा भोलि नराम्रो आउँछ अवस्था। त्यसै भएर हामी सजग छौँ, त्यसै भएर हामीले धेरै कुरा बुझेको छौँ र यसको के निन्दनीय हामीले विचार गर्छौँ र यसलाई चाहिँ घोर आपत्ति मान्दछौँ। र मैले पनि यो तल वन विभागको तपाईँको डाइरेक्टर, 14वटा जिल्लाको डाइरेक्टरले किन रुख काटिँदैछ गुराँसहरू सरकारी के अरे नेपालको राष्ट्रिय फुलहरू भन्दाखेरि प्रचण्डले सोध्नु, सरकारले सोध्नु, उसले हुकुम दिएको। त्यसो भने तिमी यहाँ किन बस्छौ त यो टेबलमा? डाइरेक्टर भएर किन यो टेबलमा राख्छौ? जाऊ रिजाइनेसन देऊ भन्ने मै हो। त्यसो भएको हुनाले त्यस्तो खालको अवस्थाहरू आउँदैछ। हामीले हरेक दिन आफ्नो अस्तव्यवस्था भए पनि हामीले बुझिरहेको छौँ राष्ट्रिय राजनीति कसले चलाएको छ, हाइकमवाद कसले चलाएको छ, भित्र के हुँदैछ, यहाँ को चाहिँ के अरे सत्ता पक्षबाट चाहिँ बोल्न चाहन्छ र कसले चाहिँ कसलाई के गरेको छ, एकात्मकवाद, जातीयवाद, हरेक विभेद कसले गर्दैछ, यो कुरा हामीले सबै थाहा छ।
त्यसको प्रभाव चाहिँ धरानमा पनि पर्यो।
धरानमा पढ्दै पढ्दै आएको देखिन्छ। तर हामी चाहिँ छोड्नेवाला छैनौँ। हामी चाहिँ जिन्दगीभर लड्छौँ, 20-30 वर्ष बाँचिएला आन्दोलन गरेरै गइन्छ। आउँदा पुस्ताले त केही गर्नु पऱ्यो नि। हामीले भन्न चाहेको पनि त्यही, हामी त गुलामी भयौँ भयौँ, विदेश गयौँ गयौँ, आउँदा पुस्ताले चाहिँ रोजगार यहीँ गरेर खानुपर्छ। एउटा प्याज
अब छिटोभन्दा छिटो हाम्रो धरानको जनप्रतिनिधिहरूलाई तपाईँहरूको तर्फबाट पहिलो सुरुवाती चरणमा मेयरकोमा जानुहुन्छ, त्यसपछि अनि क्रमिक रूपमा अगाडि बढ्नुहुन्छ।
बढेर चाहिँ गरिहाल्नु पर्यो।
एकदम समय छोटो छ अब यो 2 हप्ताभित्र।
गरेनन् भने एक किसिमले अफिस ताला चाबी लाउने, हामी आफै के अरे काम गर्न सुरु गर्छौँ।
ल हुन्छ, धेरै धेरै धन्यवाद यहाँहरूलाई।
ताला चाबी लाउने अवस्था चाहिँ नहोस् भन्ने हाम्रो धारणा हो,
ताला चाबी लगाउनु पर्ने अवस्था नआओस् भनेर जनप्रतिनिधिहरूलाई खबरदारी, धम्की जे भने पनि हुन्छ।
नहोस् भनेर। अन्तिममा एउटा प्रश्न, बीपी नाम राखियो होइन, तर त्यहाँ चाहिँ एउटा मुर्दा घर जस्तो भइसकेको छ अहिले। त्यहाँनिरको इक्विपमेन्ट एउटा केही छैन होइन। तपाईँको साउथ इस्ट एसियाको टिचिङ हस्पिटल भने खर्बौँ खर्बौँ रुपियाँ ल्याएर यो साल एकात्मकवादी नेताहरूले लुट्ने खाने, अनि अहिले आएर एउटा जनताले त्यहाँ भिडियो एक्सरे गर्ने मेसिन छैन। अनि त्यहाँनिर गयो भने तपाईँको साउथ इस्ट एसियाकै क्लास 1 डक्टर ऋषिकेश कार्की भन्ने जीवहरू जस्तोहरू हुनुहुन्छ, उहाँको पेसेन्ट म एक दिन हुनु जाँदा उहाँको दुःख मैले सुन्न पाएँ। यो कुरामा जो जसले यहाँ दलाल तस्कर गरेर त मेसिनको पैसाहरू खाइएको छ, छुट्टिएको बजेट किनेको छैन, तिनीहरूलाई पनि हामी पहिचान गर्दैछौँ। भोलि तिनीहरूलाई म बीपी कोइराला यसलाई अहिले एउटा मुर्दा घर जत्तिकै बनाएर राख्ने, एउटा केही मेसिन छैन, एउटा बिरामीले एउटा ट्रिटमेन्ट पाउँदैन, अनि जहिले तहिले तल न्युरोमा जा, तल कहाँ जा, नोबेलमा जा भन्ने, तल जा रेफर यो
धरानभित्र रहेको अर्को व्यथितिको फेरि पनि बीपी कोइराला। त्यो यो त एउटा स्टेसन, यो त एउटा स्टेसन भयो जसले चाहिँ रिफर गर्ने मात्र, त्यहाँ जाने त्यहाँबाट यो फल्ना फल्ना ठाउँ जा भने रिफर स्टेसन हो।
रिफर गर्ने मात्रै स्टेसन। यो खालको हस्पिटल भइरहेछ, त्यहाँ पनि सरकार खबरदार, सरकार खबरदार। हामीले यहीँदेखि च्यालेन्ज दिन चाहन्छौँ, नेपाल सरकार त्यसको लागि खबरदारी दिन चाहन्छौँ। त्यो मेसिनहरू तुरुन्तै किनिनु पर्यो, अनि क्लास 1 मेसिन किनिनु पर्यो, जति बजेट छुटिन्छ त्यति। त्यो दलाली तस्करी, त्यो के अरे बिचौलियाले बिचमा पैसा खाएर एक टेन्डरको नाममा एक करोडको सामान किन्नु छ भने नै 15 लाखको सामान ल्याएर त्यहाँ राख्ने होइन, पक्का जर्मनबाट आउँछ, जर्मनकै सामान ल्याएर त्यहाँ राखिनु पर्यो।
टेन्डरको नाममा।
यसपालि किडनीको भिडियो एक्सरे मेसिन अस्ति बजेट छुटिएको छ अरे, अहिलेसम्म किनेको छैन अरे, त्यहाँ यता त्यता भन्दै त्यो चाहिँ तुरुन्त ल्याइयोस्। भिसीलाई अब गएर त्यहाँ भिसीको ढ्याङ्ग्रो ठोक्नु नपर्छ हामीले, त्यो भन्दै म यहाँबाट तपाईँहरूलाई आह्वान गर्दछु।
ल हुन्छ, धेरै धेरै धन्यवाद यहाँहरूको समयको लागि।
धन्यवाद, धन्यवाद। सेवारो।